अहिले ठ्याक्कै बन्दीपुर बजारमा तपाईँहरू बन्दीपुर आउँदाखेरि यो बाटो नलागेर हो, यो गेट हेरेर यहाँबाट भित्र छिर्नु होला। मेन बन्दीपुर छिर्नको लागि चाहिँ यो हेर्नु होला, यता माथि नहेर्नु होला। अब बिस्तारै यहाँको बन्दीपुरको मेन ठाउँ भनेको यो ठाउँ रहेको छ है। बन्दीपुरमा पुरानो नेवारी संस्कृति झल्कने टाइपका ह्यान्डिक्राफ्टहरू, घरहरू पनि पुरानो शैलीको देख्न सक्नुहुन्छ। यो मेन बजार बस्तीमा म चाहिँ छिरिरहेको छु। अब यहाँ मामा खट्टु पाउ, रङ्गिला रिमिली, मिक्स पाउ, आँप पाउ के खानुहुन्छ, एभ्रिथिङ। ल अब यहाँबाट हामीले बल्ल के गर्न सकिन्छ भन्दा यो बन्दीपुरको मजा चाहिँ यहाँबाट लिन सकिन्छ है। मेन बन्दीपुर पुरानो शैलीको घरहरू, चाइनिज पर्यटकहरू पनि छन्। नेवारी ड्रेसमा फोटो खिच्ने। ए हामी नेवारी मैचालाई भेटियो।
Hi.
She is a Newari मैचा।
Hi.
वानच्याङ
Uh-huh.
Main बन्दीपुर बजार। बन्दीपुरमा तपाईँहरूलाई स्वागत छ। ल तपाईँहरू यो कल्चरल ड्रेसको लागि यता सम्पर्क गर्नु होला। कल्चरल ड्रेसको लागि अब विभिन्न कल्चरल ड्रेस बन्दीपुर अन चलिन्छ। यता हाम्रो दिदी पक्क परेर थाकेर बस्नुभएको छ। यता ह्यान्डिक्राफ्ट सामानहरू, यो फल्चा, पारीको गाउँ हेर्नु पऱ्यो नि यहाँबाट। म चाहिँ यहाँ बन्दीपुरमा, मेन बन्दीपुरमा चाहिँ ल नेवार यो कल्चरल ड्रेसहरू यहाँ पनि पाउँदो रहेछ। ल यता पनि सम्पर्क गर्नु होला। होटेलहरू, मान्छेहरूको भिडभाड। अब यी हिमालयन क्याफे, ओल्ड इन, बन्दीपुरको मजा यही हो। तपाईँहरू यो फलहरू पुरै ढुङ्गाले छापेर बनाएको, फलहरू पुरै ढुङ्गाले छापेर बनाएको छ। अब यहाँ चाहिँ बन्दीपुर पदम पुस्तकालय, होटलहरू पुरानो शैलीलाई मोडर्नाइज गरेर बनाइएको मन्दिर, बिन्दवासिनी माई मन्दिर यहाँ पनि रहेछ। ल बिन्दवासिनी यो पुरानो नेवारी कल्चरलको घर। यता आमै के बेच्न राख्नु भएको छ तपाईँ? के यो कर्कल हो? कसरी
60 रुपियाँ।
सबै?
होइन, तिन चार मुठाको।
ए ल अहिले आउँछौँ है। अब यता फोटो खिच्ने यो पुरानो शैली के भन्छ यसलाई सोध्नै भन्ने हुन्छ। यो अहिले चाहिँ मल राख्नुको लागि युज भएर रहेछ। ल ल ल,
你往下边走一个，你往下边走一个也行。
हाई हाई, निहाओ निहाओ।
你往下边走一个台阶而已。
हाम्रो चाइनिज पर्यटकहरू खड्कोमाई यता माथि कामभन्दा हल्ला धेरै गर्छन् कि चाइनिजहरू।
यो पुरानो शैलीको घरहरू, यसलाई मोडर्नाइज नै गर्नुभएको छैन उहाँहरूले। यो नेवारी घरहरू त्यतिर नि यस्तो मजाको। यो नेवारी पुरानो परम्परागत घरहरू, पुरानो संस्कृतिलाई संस्कारलाई जोगाएर राख्नुको लागि यता पनि त्यस्तै छ।
我前面还不是啦，先去吃饭吧。小蘑菇个腿就好看，他的腿。
यस्तो छ पुरानो घरहरू, पुरानो शैलीको। यसो होटलहरू चलाउनु रहेछ है उहाँहरूले। पुरानो शैलीको घरहरूलाई संरक्षण गरेर यसरी पर्यटनलाई के गर्न सकिन्छ, प्रवर्धन गर्न सकिन्छ भने एउटा के छ यो राम्रो उदाहरण रहेको छ यो बन्दीपुरमा। अब यहाँबाट यता नजाउँ होला। नेवारी बस्तीलाई, नेवारी कला संस्कृतिलाई संरक्षण गरेर as a domestic and international टुरिज्मलाई प्रमोट गर्नको लागि यहाँ चाहिँ पुरानो संस्कृति, पुरानो घरहरू, फल्चाहरूलाई संरक्षण गरेर राखिरहेछ। तपाईँहरू पनि आउन सक्नुहुन्छ यो बन्दीपुरमा। यो बन्दीपुरमा अब हामीहरू यहाँ चाहिँ यसरी घुम्न, डुल्न, फिर्न, मनोरञ्जन लिनको लागि एकदम उपयुक्त ठाउँ छ। यता नेवारहरू आइरहेका छन्। नेवारहरूको मैचा र फैचाहरू,
पैसा खै तपाईँको मोबाइल ल्याउनु, भिडियो खिच्छौँ।
मैचा र फैचाहरू,
ल्याउनु मोबाइल, मोबाइल ल्याउनु, मोबाइल फोटो राम्रो आउँछ कि यहाँबाट?
मेमोरी फुल,
ल्याउनु न, ल्याउनु मोबाइल।
मेमोरी फुल, मेमोरी फुल।
मेमोरी
यो पुरानो संस्कृति झल्कने किसिमबाट घरलाई त्यति मोडिफाइड चाहिँ गरिसक्नु भएको रहेछ, पुरानै शैलीमा रहने गरेर। सब यी चाइनिजहरू हल्ला मात्रै गर्नलाई, चाइनिज पर्यटकहरू मात्र हल्ला मात्रै गर्नुको लागि जता हेर उतै राम्रो, जता हेर उतै राम्रो हाम्रो बन्दीपुर। ल हेर्नुहोस्, यो पुरानो स्टाइलका घरहरूलाई खासै त्यति मोडर्नाइज नै नगरिकन एज it is old हेरिटेजको रूपमै राखिरहनु भएको रहेछ। यो साइडको घरहरू पनि सेम सबै त्यस्तै, त्यति मोडर्नाइज चाहिँ गर्नुभएको रहेछ, जस्तो छ त्यस्तै नयाँ बनाए पनि पुरानै शैलीमा रिनोभेसन गरेर।
तिमीले यस्तो किन गरेको त भने।
रेस्टुरेन्टहरू पनि पुरानै घरहरूलाई व्यवस्थित गरेर यस किसिमबाट बनाइएको छ। यी महालक्ष्मी स्थान। यो त आमा छोराहरू नेवारी ड्रेस लगाएर छोरो
लु त के त्यसको मात्रै के मेरो होइन, त्यसको नेवारी ड्रेस।
फर्क्यो अहिले, तेरो मात्र छुट्टै खिचिदिन्छु म। Room available.
बस्ने ठाउँ पनि हेर्नुहोस् कति राम्रो, ह्यान्डिक्राफ्टको लागि। अब यो नेवारी बस्तीलाई मोडर्नाइज गरे पनि पुरानै शैलीमा राखेर रेनोभेसन मात्रै गर्नुभएको रहेछ है। पुरानो संस्कृतिलाई, पुरानो संस्कारलाई यथावत राखेर हाम्रो संस्कृतिलाई संरक्षण गऱ्यो भने के को रूपमा भन्दा पर्यटन व्यवसायिक रूपमा यसलाई के गर्न सकिन्छ, सफल पार्न सकिन्छ भन्ने यो एउटा उदाहरण। हामी कामभन्दा गफ धेरै गर्छौँ। हेर्नुहोस् यो ठाउँ कस्तो राम्रो, जता हेऱ्यो त्यतै राम्रो रहेछ हाम्रो बन्दीपुर। सब पुरानै शैलीमा, पुरानो घरहरू, पुरानै शैलीका घरहरू धेरै रहेछन्। अहिले त पछाडि मोडर्नाइज गरे पनि अगाडिको सो चाहिँ पुरानै शैलीलाई यथावत कायम राखेर नयाँ मोडर्नाइज गरिएको घरहरू त देखियो। अब यो जता गयो उतै राम्रो, जता गयो उतै राम्रो। अब यहाँ एउटा स्कुल पनि रहेछ ल, Notre Dame secondary school. Main त यता पो रहेछ त। अब यतापट्टि मन्दिरको भक्तजनहरू, मेन पुरानो बस्ती त यता पो रहेछ त हौ। मेन पुरानो बस्तीहरू यता पो रहेछ त ल। अब यसरी मोडर्नाइज गरे पनि पुरानै शैलीमा यतापट्टि बाटो चाहिँ बन्दै रहेछ ल, त्यतिर बाटो बन्दै रहेछ। ल हेर्नु, हाम्रो संस्कृतिलाई संरक्षण गरियो भने कसरी पर्यटन व्यवसाय फस्टाउँदो रहेछ। जति गयो उति यतै राम्रो ठाउँ, जति यता लाग्यो उति राम्रो ठाउँ। यो ठाउँ सकिँदैन, यो ठाउँ सकिँदैन। म गइनँ अब यहाँबाट यता, म चाहिँ अब यहाँबाट उता गइनँ ल, मलाई देखाउन असमर्थ। जता गयो उतै उस्तै हो। यो ब्याक भ्यू। अब बन्दीपुर आउँदाखेरि अब Japanese, Chinese, Korean, American, Nepali सबै कल्चरल ड्रेसहरू पाउँदो रहेछ है यहाँ। ओहो, के ड्रेस हो यस्तो? यो भोटे ड्रेस जस्तो छ त।
हजुर, भोटे शेर्पा।
यो शेर्पा ड्रेसमा उहाँहरू एकदम सुन्दर।
यहाँको ब्युटिफुल। तपाईँ
डोको, नाङ्लो, सोली, के भन्छ यसलाई? This is a Soli. उहाँ चाहिँ शेर्पिनी, तराईको शेर्पिनी।
पहाडकोला सबै ठाउँ।
सब शेर्पिनीहरू हेर्नु त कति राम्रो हुनुहुन्छ, ब्युटिफुल, आफ्नो कल्चर। ए मैले भिडियो खिचेको 1000 पाएँ है।
त्यो
ए बाटो बाटो यसरी कमाइन्छ है, भिडियो खिचिदिएको 1000 ठ्याक्कै पाएँ ल। म चाहिँ एकदम लक्की। एउटा हात्ती हात्ती यो। ओ my God. ए हामी भिडियो खिच्दै बराबरको यो 1000 कमाइयो आज। भिडियो खिचे बाबा 1000, भिडियो खिच्दै बराबर 1000 कमाइयो ल आज। पार्टी पार्टी, भिडियो खिचे बराबर 1000 पाइयो पार्टी। आज यो 1000को पार्टी गरिन्छ अब। ओहो, हाम्रो हिमालतिरबाट भोटे दाजुहरू आउनुभएको छ। मुस्ताङ कि मनाङ?
मुस्ताङ।
ए मुस्ताङ हो। ओहो ल भोटे दाजु, भोटेनी भाउजू।
ल तपाईँ एकछिन गर्दा हुन्छ।